कात्तिक 15 गतेबाट पौष 26 मा पुग्यो पल शाहको मायावी। दिवाकर भट्टराई निर्देशित फिल्म मायावी आगामी कात्तिक 15 गतेबाट ब्याक हटेको छ। निर्देशक भट्टराईले विभिन्न कारण देखाउँदै यो मितिबाट अब मायावी हटेको जानकारी दिए। उनका अनुसार अब यो फिल्म आगामी पौष 26 गते प्रदर्शन हुनेछ। निर्देशक भट्टराईले कात्तिक 15 गतेबाट आफ्नो फिल्मलाई पछि सार्दै प्रदीपको एक्टर र प्रकाश सपुत अभिनीत फिल्म पूर्णबहादुरको सारङ्गीलाई शुभकामना दिएका छन्। नायक पल शाहको मुख्य भूमिका रहेको यो फिल्म अब पौष 26 गते प्रदर्शनमा आउनेछ। फिल्मको रिलिज मितिबारे जानकारी दिँदै गर्दा निर्देशक भट्टराईले अगाडि भने, आफ्नो पैसा र मेहनतले फिल्म बनाउने हो, चलाउने हो, अरूको रमिताको लागि होइन। अरूको दुःख पीडामा रमाउने रोगी दुखी आत्माहरूलाई समवेदना भन्नुबाहेक केही छैन। यो फिल्ममा पल शाह र दीपिका प्रसाईको अलावा सुशील सिटौला, समीम खान, करिश्मा श्रेष्ठ, प्रशान्त ताम्राकार, लक्ष्मी गिरी, रवि डङ्गोल, राजाराम पौडेल, अंशु महर्जन, रमा प्रसाईको अभिनय रहेको छ। निर्देशक भट्टराईको कथा रहेको फिल्मलाई क्रिएटिभ सिने आर्ट्सको प्रस्तुतिमा निर्माण गरिएको हो। फिल्ममा राजु थापाको डिओपी, एसडी योगीको सङ्गीत, राम अविरलको गीत रचना छ। प्रवीण भट्टराई र करण सिंह कार्यकारी निर्माता रहेको फिल्मको सहनिर्माता राजु पराजुली र रमा प्रसाई, ननिता झा हुन्। राज कटुवाल र चन्द्र पन्त निर्माता रहेको यो फिल्मको सहयोगी निर्मातामा अम्बिरिस कश्यप छन्। राजु कटुवाल र चन्द्र पन्त निर्माता रहेको यो फिल्मको सहयोगी निर्मातामा अम्बिरिस कश्यप छन्। देवरा भाग 1 को रिलिज नजिकिँदै आउँदा सबैको नजर म्यान अफ मासेस एनटिआर जुनियरमा छ। आरआरआरमा आफ्नो पावर हाउस प्रदर्शनले भारतीय दर्शक र विश्वव्यापी मनोरञ्जन उत्साहहरूलाई चकित पार्ने अभिनेता एक एक्सन थ्रिलरको साथ फिर्ता आएका छन् र प्रशंसकहरूले हेर्न पर्खन सक्दैनन्। फिल्मको सबैभन्दा रोमाञ्चक दृश्यहरूमध्ये एक उच्च तीव्रता पानीको एक्सन दृश्य हुनेछ, जुन टोलीले गोवाको रमणीय स्थानहरूमा खिच्यो। जुनियर एनटिआर दृश्यलाई लिएर धेरै उत्साहित छन् र दर्शकहरूको प्रतिक्रिया हेर्न पर्खिरहेका छन्। सन्दीप रेड्डी वागासँगको कुराकानीमा उनले यसबारेमा सबै खुलासा गरेका हुन्। उनले यो सुटिङ शारीरिक र मानसिक रूपमा चुनौतीपूर्ण रहेको बताए। फिल्म एक्सन र ड्रामा दुवैमा धेरै उच्च छ, त्यसैले म देवरालाई एक्सन ड्रामा भनेर वर्णन गर्दछु। बिग बोस ओटिटी सिजन 3 को होस्ट नगर्ने घोषणा गरेका बलिउड अभिनेता सलमान खानले कलर्स टिभीमा प्रसारण हुने बिग बोस सिजन 18 मा फर्किने पक्का भएको छ। मङ्गलबार बिग बोसका निर्माताले सलमानलाई होस्टको रूपमा उनको इन्स्टाग्राम ह्यान्डलमा मेन्सन गर्दै यसबारे टिजर सार्वजनिक गर्दै फ्यानलाई सरप्राइज दिएका छन्। टिजरले चलिरहेको घडीको ग्राफिक देखाउँछ, त्यसपछि प्रतिष्ठित बिग बोसका आँखाहरू। यी दृश्यहरू प्रदर्शन हुँदा पृष्ठभूमिमा एउटा भोइस ओभरसहित भनिन्छ, बिग बोसले देख्दछ घरवासीको भविष्य, अब हुनेछ समयको ताण्डव। निर्माताले टिजर सेयर गर्दै लेखेका छन्, हुनेछ मनोरञ्जनको पूर्ण मनोकांक्षा जब समयको ताण्डव बिग बोसको नयाँ स्ट्रिट लिएर आउँछ। के तपाईँ बिग बोस सिजन 18 को लागि तयार हुनुहुन्छ? क्याप्सन पछि ह्यासट्याग सहित होस्ट सलमान खानलाई उनको इन्स्टाग्राम ह्यान्डलमा मेन्सन गरिएको छ। यो घोषणाले सलमानका प्रशंसक खुसी भएका छन्। एक फ्यानले टिप्पणी गरे, ओएमजी, म धेरै उत्साहित छु। अर्को प्रतिक्रियामा लेखिएको छ, वा वा, म ताण्डवको लागि पर्खन सक्दिनँ। यसअघि बिग बोस ओटिटी 3 को ब्यानरबाट सलमानको नाम हटाइँदा फ्यान निराश थिए। बलिउड अभिनेता अनिल कपुरले अन्ततः सोमा सलमानलाई रिप्लेस गरे।